प्रतिनिधि सभाको बैठकको जारी अधिवेशनमा विपक्षी दलहरूले पहिलो दिनदेखि नै उठाएको एउटा माग आज पूरा भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह संसद बैठकमा आउनुपर्ने र आफूहरूले सोधेका प्रश्नमा जवाफ दिनुपर्ने सबै प्रतिपक्षी दलहरूको माग थियो, जुन आज प्रधानमन्त्रीले सम्बोधन गरेका छन्। यद्यपि आज संसदमा उनको अचानक इन्ट्रीले भने विपक्षी दलहरूलाई सुरुमा त रणभुल्लमा नै पारेको थियो। जब सभामुखले प्रधानमन्त्रीले बोल्नका लागि समय मागेको र आफूले दिएको बताएपछि बालेन रोस्टममा पुगेर सांसदहरूसँग प्रश्न मागे। सांसदहरू असमञ्जस्यमा परेको देखियो। प्रश्न माग गरेपछि बालेन केही बेर चुपचाप उभिरहेका थिए। केही समय लिएर नेकपा एमालेका ऐन महर र नेपाली कम्युनिस्ट पार्टीका युवराज दुलालले माइक समाए र लेखेर हुनुपर्ने प्रश्नोत्तर कार्यक्रम किन यसरी अचानक सिधा सवाल जवाफ शैलीमा भयो भन्दै प्रश्न गरे। उनीहरूले यसमा नियमापत्ति पनि जनाए, तर प्रश्न भने सोधेनन्। त्यसक्रममा अन्य केही सांसदहरूले पनि आपत्ति नै जनाए। यसबीच काङ्ग्रेसका अर्जुन नरसिंह केसीले भने यस्तो अभ्यास अन्य देशमा पनि हुने गरेको भन्दै सकारात्मक प्रतिक्रिया नै दिए। यद्यपि नियमको ख्याल राख्न पनि उनले आग्रह गरे, साथै आफ्नो प्रश्नहरू पनि राखे। यस्तै एमाले, राप्रपा, नेकपा, श्रम संस्कृति र राष्ट्रपाका सांसदहरूले पनि प्रश्नहरू राखे, जसको उत्तर प्रधानमन्त्रीले दिए। त्यसपछि उनी बाहिरिए। तर उनी आउँदैदेखि भनाभन सुरु भएको बैठकमा उनी निस्किएपछि पनि सत्ता र प्रतिपक्षी बेन्चका सांसदहरूबीच चर्काचर्की जारी रह्यो, जहाँ सभामुखले कडा निर्देशन समेत दिनु पर्यो। प्रधानमन्त्रीको सम्बोधनबारे त विपक्षीहरूले नियमापत्ति गरे नै। सो क्रममा सभामुख डोलप्रसाद अर्यालले नियमावलीको गलत व्याख्या गरेको भन्दै विपक्षीहरूले अवरोध पनि गरे। विपक्षीहरूको अवरोधपछि सभामुख अर्यालले मर्यादित हुन आग्रह गरे। सोही क्रममा सत्तारूढ राष्ट्रपाका सांसद आशिका तामाङ आक्रोशित हुँदै उठेकी थिइन्। उनी विपक्षीका नेताहरू बसेकातिर हान्निँदै जुझ्ने शैलीमा आक्रामक देखिन्। त्यसपछि उनलाई राष्ट्रपाकै सांसदहरूले सम्झाइ बुझाइ गर्नु परेको थियो। उनलाई बैठक कक्षबाट बाहिरै लगेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले आकस्मिक रूपमा प्रश्नको जवाफ दिएर बाहिरिएपछि विपक्षी दलका सांसदहरूले नियमापत्तिको विषय उठाइरहेका बेला आशिका तामाङ आक्रोशित भएकी थिइन्। सांसद तामाङ आफ्नो आसनबाट उठेर रोस्ट्रमबाट अघि बढेपछि उनलाई राष्ट्रपाकै सांसदहरूले रोकेका थिए। रन्जु दर्शना, टीका सङ्ग्रौला, भूमिका श्रेष्ठ लगायत सांसदले उनको हात समातेर बाहिर निकालेका छन्। यसबीच एमाले सभामुख डोलप्रसाद अर्यालले व्यक्त गरेको धारणा रेकर्डबाट हटाउन माग गर्यो। एमालेका प्रमुख सचेतक ऐन महरले सभामुख अर्यालले प्रतिनिधि सभा नियमावली 2079 विपरीत बोलेकाले हटाउन माग गरेका हुन्। सभामुख अर्यालले नै प्रतिनिधि सभा नियमावलीको गलत व्याख्या गरेको उनको भनाइ छ। प्रधानमन्त्रीले आकस्मिक रूपमा प्रश्नोत्तर कार्यक्रम सञ्चालन होस् भन्ने चाहेकोमा विपक्षी दलहरूले नियमावलीको विषय उठाएपछि सभामुख अर्यालले नियमावलीको कुनै नियममा पनि 15 जनाले प्रश्न सोध्न पाउने भन्ने लिखित रूपमा छैन भन्ने धारणा व्यक्त गरेका थिए। सभामुख अर्यालको उक्त भनाई नियमावलीको नियम 56 को उपनियम 5 विपरीत रहेको महरले बताए। उपनियममा लेखिएको छ, यस नियम अन्तर्गत प्रश्न गर्दा एक दिनको बैठकमा बढीमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न सक्नेछन्। एउटा सदस्यले सोधेको प्रश्नको जवाफ दिइसकेपछि क्रमशः अर्को प्रश्नकर्ता सदस्यको नाम बोलाइनेछ। त्यसअघि सभामुख अर्यालले भनेका थिए, मैले फेरि माननीय सदस्यहरूलाई ध्यानाकर्षण गराए, नियमावलीको कुनै नियममा पनि 15 जनाले प्रश्न सोध्न पाउने भन्ने लिखित रूपमा छैन। यता एमालेका ऐनबहादुर महर र श्रम संस्कृतिका ध्रुवराज राई तथा आरएन राईले मर्यादा कायम नगरेको भन्दै उनीहरूलाई भाषा सुधार्न सभामुख डोलप्रसाद अर्यालले ध्यानाकर्षण भएको भन्दै सचेत गराए। बालेनले बोलेर सकेपछि सांसदहरू महर र राईले सभामुखले समय नदिएकै समयमा पनि उठेर अमर्यादित व्यवहार देखाएको भन्दै सभामुख अर्यालले सचेत गराएका हुन्। एमालेका गुरु बरालपछि श्रम संस्कृति पार्टीका ध्रुवराज राईले प्रधानमन्त्रीले छापामार शैलीमा आएर केही प्रश्नको जवाफ दिएको तर आफूले प्रश्न सोध्न नपाएको भनेका थिए। त्यसपछि बोल्न समय पाएका एमालेका महरले 3 दिन अगाडि प्रश्न उठाउनु पर्ने नियम कतै पनि नभएको भन्ने सभामुखको भनाइमा नियमापत्ति जनाए। उनले सभामुखको यो अभिव्यक्ति नै संसदको रेकर्डबाट हटाउन माग गरे। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नेपालले भारतको सीमा कहाँ मिचेको छ भन्दै जानकारी गराउन माग गरेको छ। प्रधानमन्त्री बालेन शाहले भारतले नेपालको मात्र नभई नेपालले पनि भारतको सीमा मिचेको बताएका थिए। काङ्ग्रेस प्रमुख सचेतक बासना शाहले नेपालले भारतको सीमा कहाँ मिचेको छ यसबारे जानकारी गराउन माग गरेकी हुन्। प्रधानमन्त्रीज्यूले भारतले मात्रै होइन नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्नुभयो। प्रमुख सचेतक थापाले भनिन्, नेपालले कहाँ मिचेको छ त्यो जानकारी पाउनु पर्यो। यदि मिचेको स्थान छैन भने प्रधानमन्त्रीको भनाई संसदको रेकर्डबाट हटाउन पनि।
उनले माग गरिन्। लामो समयदेखि विपक्षी दलहरूले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर उठेका प्रश्नहरूको जवाफ दिनुपर्ने माग उठाएपछि प्रधानमन्त्री एकाएक सदनमा उपस्थित हुँदै सबै सांसदलाई सरप्राइज दिएका हुन्। तर उनकै र सभामुखकै अभिव्यक्ति रेकर्डबाट हटाउन माग भएको हो।